Here is so many च्याउ एन्ड साइडमा छ हिलोको ल्याउ, टेक्यो भने पुग्छ एकैचोटि ऊ तल्लो छेउ। लु, यहाँ त कुवा पनि रहेछ है। दुम्सीको दुलो। आज बिहान पख अलिकति यहाँनिर ढिस्काना झरेर चाहिँ यो 49को लाइन यहाँनिर भाँचिएछ र अब हामी तिन भाइ भएर चाहिँ यहाँनिर प्राय प्राय कनेक्सन गरिसक्यौँ। यहाँ हामी तिन भाइ चाहिँ यहाँनिर च्याउ टिप्नु भनेर यहाँ आएको छु। अजय दा ऊ माथि झन्डै झन्डै त्यो 20 किलोको धोक्रो हो अजय दाकोमा। यहाँ हेर्नुहोस् त, यस्तो दामी च्याउ यहाँनिर। यो पनि हो, यस्तो दामी पलाइरहेको रहेछ च्याउहरू यी। आमामामामा। अब हामी चाहिँ यो उकालो जाने हो तिन भाइ चाहिँ। यो हो खास चाहिँ। छिटो ल, गाडी आइसकेको छ, छिटो। कस्तो होइन, गाडी आएको आएको छ हो, यहाँनिर गरिबेको छ। अब म चाहिँ यहाँनिर पहिला भिडियो मात्रै बनाउने, दुई भाइले टिपे टिपे गर्छ, दुई भाइको भरिपछि चाहिँ मलाई टिपिदिन्छ दुई भाइले। हो।
सबै खोलिसक्यो, सबै।
उहाँ त ऊ हिजो देखाएको त्यो भिडियोमा देखाएको जुन चाहिँ त्यो च्याउ थियो, त्यो चाहिँ सबै कुरो भुलिने च्याउ। यो चाहिँ तर एकदम जिब्रोमा स्वाद आउने च्याउ। र पनि यसलाई हामी टिपेर लगेर गएर चाहिँ एक्सपर्टलाई देखाउनै छु हो। एक्सपर्टलाई नदेखाइकन त हुँदै हुँदैन यो च्याउ पनि। म चाहिँ यता पस्नु पर्यो। यता घाँस बेसी रहेछ हौ है। कहाँ जानु? डढेलो योपालि यस्तो राम्रो लागेन रहेछ यता। यहाँनिर घाँसै बेसी रहेछ च्याउ भन्दाखेरि। यस्तोमा चाहिँ च्याउ हतपत पाउँदैन हो। एकदम जहाँनिर डढेलोले डल्लै खाएर खाएको हुन्छ, त्यसमा चाहिँ जम्मै च्याउ पलाउँछ। यहाँ चाहिँ च्याउ सायदै छैन रहेछ। हामीलाई भेन्यू चेन्ज गर्नु पर्ला जस्तो छ। हुन त च्याउको लागि डढेलो लागोस् भनेको त होइन, तर अब च्याउ खोज्नु हो भने चाहिँ त्यसरी। यी भन्दा भन्दा मैले यो भित्र पाएँ एउटा। यी होइन, च्याउै खानु हो भने चाहिँ अब डढेलो लागेको जग्गामा चाहिँ पाउँछ भन्नु खोजेको। तर डढेलो चाहिँ नलगाउनुहोस् है कृपया गरेर। हरियो वन सबैको धन। यहाँ लुकेर बसेको रहेछ यहाँनिर। यी देख्नुभयो, यहाँ एउटा लुकेको रहेछ, यहाँ पनि छ, यी उहाँ माथि पनि छ ऊ। अब फटाफट च्याउ टिप्ने। हुनु पनि यो 12 बज्नु आँटिसकेछ। च्याउ पाएको भनेको यति नै हो। यो कतिजना अघि बिहानै आउनेहरूले त पकाइसकिसक्यो होला है। हामी यो 12 बज्ने बेलामा आएर कहाँ पाउँछ त होइन। ऊ तलतिर दुई भाइ कता कता पसिसक्यो नि। यो त च्याउभन्दा बेसी त हरियाली हरियाली मात्रै देखिरहेको छ हो। अब हुनु पनि इमर्जेन्सी ड्युटीमा पर्यो। ड्युटी आइतबारै भनेर पनि हुँदैन, ड्युटी सकेर आएको। सँगसँगै ड्युटी गर्दा गर्दा चाहिँ खासमा चाहिँ तिन भाइको सल्लाह भएको है। अब रेनकोटहरू सबै लगाएको छ, त्यसले गर्दाखेरि चाहिँ एकपल्ट च्याउ खोज्नु जाउँ ल भनेर सल्लाह भएर आएको। तर ढिलो भयो जस्तो छ। यहाँ हेर्नु त, यी सबै मान्छे यी अघि पानी झरीमा नै हिँडेको हो यो चाहिँ सबै। छैन, दुई भाइ ऊ परतिर छ। यहाँ पर एक भाइ ऊ पर कता कता देख्दैछ हो। र पनि यो पानीकास चाहिँ भराउने नै भनेको, अघि अजय दाको 20 किलो भनेको, मेरो पनि ठुलै रहेछ नि। मेरो पनि झन्डै 30 किलो जतिको रहेछ हेर्नु त प्लास्टिक चाहिँ हो। यो चाहिँ भराएर लाने भनेर सोचेको। अब हेरौँ, यस्तै छ है। हेर्नुहोस् है, पानी झरीमा हो च्याउ टिपाइ। यहाँनिर पनि सानोबाट देख्दैछु मैले। खै हौ, ए यतापट्टि पो रहेछ, बेसी ठुलो भएर नदेखेको हो। यहाँ त अन्त हर्दीको खेती गरेको जस्तै रहेछ त अन्त। यहाँनिर त ड्याम्मै बारी थियो भन्ने पाराले, कसैको बारी हो भन्ने पाराले यहाँ त जङ्गली हर्दी ड्याम्मै छ त। ए, आमामामा।
यहाँनिर केरा जस्तो पनि देख्छ। हो, के हो यो? यो जङ्गली हर्दी हो नि यो। ल, तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस् है, यो के हो? दुम्सीको दुलो, दुम्सीकै दुलो जस्तो लाग्यो यहाँ त। यहाँ पर झन् मलाई अलिक खतरा खतरा लाग्यो। यहाँ हेर्नु त यी। के हो यो चाहिँ? यो चाहिँ के बनाएको हो? बस्ने बनाएको हो कि? पुरै खोतालेको छ त अन्त। त्यहाँ पर हेर्नु त, दुलो रहेछ। बस्ने त मान्छेले नै बनाएको होला यो त। यो चाहिँ जङ्गली अदुवा हो। यो चाहिँ घरमा हुने अदुवाको भन्दा पनि दामी टेस्ट हुन्छ यसको चाहिँ। हो, यो चाहिँ जङ्गली अदुवा। आज च्याउभन्दा बेसी त अब यस्तै मात्रै खोज्ला जस्तो छ अब। यहाँनिर अझै पनि च्याउ चाहिँ यहाँनिर यति चाहिँ हुँदैछ। खै च्याउ? आमामामा, कति किलो भयो होला है? हेट। गुरुङ गर्दा खोलामा माछा अनि जङ्गलमा चाहिँ च्याउ उम्रिन्छ भनेर भन्छ हो। खोलामा चाहिँ माछा पर्छ भन्छ गाडाङ गुरुङ गरेको टाइममा। तर भनेको यत्रो भइसक्यो खोजेको। यो कस्तो खालको गाडाङ गुरुङ गर्दाखेरि निक्लिन्छ च्याउ भन्नुहोस् है। इस, यहाँ त आज रातभरि गाडाङ गुरुङ गरेको थियो, तर च्याउ चाहिँ यस्तो मात्रै पाउँदैछु हो। दुई भाइ त झन् इस जङ्गलमा हराइसक्यो। दुई भाइको कति भएछ भनेर हेर्नु भनेर खोजेको, दुई भाइलाई भेटेकै छैन हो। च्याउ भन्ने इस यस्तो डल्लै यो डाँडा डल्लै ढाक नागेर आइसक्यो, च्याउ भन्ने पाउनु सकेको छैन हो। तल गाडी ड्याङ ड्याङ कुदिरहेको छ। इस, च्याउ चाहिँ तर रोड साइड चाहिँ अलिक पलाएको थिएछ। इस, सब कुदै रहेछ, कुदै। सबै कुदै रहेछ, कुदै च्याउहरू चाहिँ। लु, यहाँ त कुवा पनि रहेछ है। कसैलाई तिर्खा लाग्यो भने चाहिँ यहाँनिर रहेछ है कुवा यी। हो। यी मैले पाएको च्याउ। यी कति ठुल्ठुलो यी। यी तलसम्म पनि यही खालको मात्रै मसिनो पुरा रहेछ। च्याउ त यहाँनिर यी भित्ताभरि पलाएको रहेछ नि। यी भित्ताभरि च्याउै च्याउ, तर मसिनो खालको रहेछ र त। यो त रेडियम होला है, राति यो त पुरै बल्छ होला है। त हेर्नु त, यहाँ चाहिँ बाँसको जरा यस्तो हुन्छ। यो त रेडियमै हो, राति त पुरै यहाँ त झिलिली टल्किन्छ होला। दुई भाइ माथि रहेछ हो। दुई भाइको कति कति भयो? दुई भाइको, एक भाइको यहाँ पुरै दुई भाइले के सिकार हेरेको पाराले हेरिरहेको छ हो। त्यो भित्तामा पुरा रहेछ नि, भित्तामा त यहाँनिर। आमामा, साँच्चै रहेछ, चढे लु, म तिमीलाई ठेल्छु। ऊ यहाँ माथि, यताबाट जाऊ न, यताबाट। ऊ माथि हेर्नु त, हो। त्यतातिर रहेछ ऊ च्याउ भनेको। ओ लडे परे तिम्रो आफ्नै जिम्मा है। ट्राई गर्दैछ है मान्छेले यहाँनिर। ए ल जाउँ। हँ खै हो नि।
यस्तो त साफ फ्याँक्ने त मैले पर।
यो मर्चे च्याउ भन्छ नि त, यो चाहिँ मर्चे च्याउ हो। खायो भने एकछिन आधा घन्टा जस्तो बादमा चाहिँ याद गर्नुपर्छ।
यस्तो त साफ फ्याँक्ने पर।
यहाँ अजय दालाई चाहिँ यहाँ पछ्याउँदैछु म। यही भएको झोलामा कति चाहिँ भएछ च्याउ भनेर उयो गर्नु लागि। मस्किटोले फेरि एकदम हामीलाई साथ छोडेको छैन हो। साथी भनेको चाहिँ यस्तै हुनुपर्छ, जस्तै परिस्थिति आए पनि नछोड्ने। त्यो भएर होला मस्किटोले पनि नछोडेको हामीलाई, एकदम साथ दिएको दिएको छ। एक भाइ भागेको भागेको छ अगाडि हो। देखाउनु न हौ एकछिन तपाईँको। यहाँ हेर्नु न, भागेको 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 छ हो। यो एरियामा चाहिँ एउटा डोके च्याउ भन्ने पाउँछ, त्यो चाहिँ तपाईँहरूलाई देखाइदिनु भनेर सोचेको, तर के भन्छ यो पानी परेकोले गर्दाखेरि न त त्यो पनि पलाएको छैन। ए ऊ अन्त देख्नु उयो हेर्नु त, ऊ कति भएछ, 25 किलोको बोरामा। अझै सुभाषले भनेको टाइममा चाहिँ यो बिउहरू सबै छरिहालेको भए त दामी हुँदैछ नि। हामी तिनजना माथितिर भौतारिरहे, तर यहाँ बाटो मुनि आएको। यहाँ हेर्नु त, आमामा, यो इस कता गयो? ए खास सल्ले च्याउ चाहिँ यो होला हो, तर यो चाहिँ अलिकति बिग्रेछ, बुढो भएछ। यहाँनिर च्याउको भन्दा भन्दा यहाँनिर एउटा यो चाहिँ हो ग्यानोडर्माको, यो चाहिँ प्रजाति है। यो पनि अब च्याउ नै हो, ग्यानोडर्माको प्रजाति हो यो चाहिँ। यो चाहिँ सबैभन्दा ग्यानोडर्मा चाहिँ सबैभन्दा हाइएस्ट रेटमा हुन्छ र ग्यानोडर्माले चाहिँ क्यान्सरको रोग पनि जाति पार्छ भनेर भन्छ है। ग्यानोडर्मा त्यो च्याउले चाहिँ अहिले चाहिँ टेपे चाहिँ यस्तो खालको हुँदैछ यो। खै देखाउ त तिम्रो। निकै भयो नि तर यहाँनिर थुप्रो रहेछ। खै कालुङ्गे, खै यहाँनिर कालुङ्गे निकाल्दैछ सुभाषले। आमामामा, यहाँ हेर्नुहोस्, यसलाई चाहिँ अम्ब्रेला मसरुम भन्छ है। अब नेपालीमा कालुङ्गे च्याउ भने, कालुङ्गे ओ के हो यो भनेको?
कालुङ्गे च्याउ।
Black mushroom, black down mushroom. यहाँभित्र कस्तो छ यो? राम्रै छ। ए, यो पनि कुहेको रहेछ, पुरै कुहिसकेछ नि, बिग्रिसकेछ। र सँगसँगै अब मेरो च्याउ देखाउँछु तपाईँहरूलाई, मैले टिपेको। यहाँ हेर्नुहोस् त है, निकै भयो। हजुर, ऊ पर एक भाइ अत्तालेको अत्तालै छ, हेर्नु च्याउ वरिपरि देखेर। एक भाइ त्यहाँनिर बोलाएको बोलाएको छ हामीलाई। चलो चलो ल, अब अन्तिम पडाउमा आइपुगेछु हामी। यहाँनिर यो अघि फर्स्ट देखाएको च्याउ चाहिँ अहिले यहाँनिर टिप्दैछु। यो चाहिँ एकदम पक्का पक्की भयो, यो चाहिँ एकदम खानुहुन्छ अरे भन्ने बुझ्यो हो। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ टपक टपक टिपेर हो, घरमा गएर जसलाई अल्छी लाग्दैन उहाँहरूले चाहिँ केलाउँछ हो, मलाई चाहिँ अल्छी लाग्छ, म चाहिँ टिपिदिने। ऊ एक भाइ त तान्छ के यहाँ, तिन भाइको फेरि योपालि महँगो परेको छ च्याउ तिन भाइलाई। यहाँनिर टपक टपक टिपेर इस। लु हेरिहाल्नुहोस् है, यत्रो चाहिँ भयो। यहाँनिर खास एक्सपर्टलाई चाहिँ यहाँनिर देखाउँदैछु हो।
हुन्छ।
यो चाहिँ हुन्छ, सबै हुन्छ।
सबै हुन्छ।
ल, सबै नै हुने रहेछ हो।
हुन्छ यो।
अब यहाँनिर 86 वर्षको एकदम तजुर्बा छ कोपालाई हो।
कोपिला पाएन रहेछ।
के को कोपिला चाहिँ?
यो कोपिला हुन्छ नि यसको, यस्तो।
कुन चाहिँको, सेतोको?
यस्तो यस्तो कोपिला हुन्छ।
पाएन नि, सब सकेको रहेछ। लु, पास भयो एकदम एक्सपर्टबाट। ल, अब यसलाई चाहिँ मजाले हुन्छ है।
यो किराले खाएको जति जम्मै हुन्छ। किराले खाएको, निचेको किराले खाएको।
ल त,